भनेको यो भनेको त्यस्तो रहेछ, जति हाले पनि जाने। That is the computer that God has, nature has given to you, so why don't you make use of it? यहाँ यसलाई, त्यस कारणले यसलाई राम्रो चिज मात्रै हाल्नु पऱ्यो, नराम्रो चिज चाहिँ हाल्नु भएन है, त्यो गार्बेज चाहिँ हाल्नु भएन, वेस्टेज चाहिँ हाल्नु भएन यसलाई। सो त्यो छान्ने, त्यो चाल्नु भन्छ नि, त्यो चाल्नु पनि I think this is the place, I think this is the place. So मैले अघि सुरुमै भने जस्तो, tough time does not last. Tough time comes and goes, but tough persons always last. Tough persons always last. त्यो चाहिँ यस्तो इन्ड्युरेबल हुन्छ नि, त्यो यस्तो चाहिँ ड्युरेबल हुन्छ नि, that no one can challenge. Those of you who can accept the challenge would be unchallengeable. To be unchallengeable, you got to accept the challenge. जसले च्यालेन्ज एक्सेप्ट गर्न सक्छ त्यो अनच्यालेन्जेबल हुन्छ। त्यस कारणले मैले अघि भने जस्तै फियरलाई कसरी हेर्ने हो? फियर भनेको के? फियर भनेको फर्गेट एभ्रिथिङ एन्ड रन आए पनि भयो होइन, एक्सेप्ट एभ्रिथिङ होइन एन्ड राइज होइन, face everything and rise, face everything and rise. त्यस कारणले यहाँ भनेको हामीले फेस एभ्रिथिङ एन्ड राइज। संसारमा तपाईँले हेर्नुभयो भनेदेखि look at Nelson Mandela, 27 of his prime life in his life he spent in a prison. And you know what, at times त्यो गार्डहरूले उसलाई चाहिँ, त्यो व्हाइट गार्डहरूले उसलाई चाहिँ त्यो खानामा पिसा पनि फेरिदिन्थ्यो अरे, दिशा पनि हालिदिन्थ्यो अरे, अनि तपाईँ सहेर बस्थ्यो अरे बिचरा। र पछि ऊ प्रेसिडेन्ट भइसकेपछि त्यस्तै एकजना गार्ड चाहिँ ऊ चाहिँ अब त्यो सेक्युरिटी अब प्रेसिडेन्ट भएपछि त साउथ अफ्रिका जस्तो देशको प्रेसिडेन्ट भएपछि त खान जाँदाखेरि त्यही एउटा गार्ड चाहिँ छेउमा बसिरहेको छ व्हाइट म्यान चिया खाँदै रहेछ। त्यो अब प्रेसिडेन्ट नेल्सन मान्डेलालाई देख्ने बित्तिकै ऊ चाहिँ जुरुक्क हिँडेर हुन्छ। अनि नेल्सन मान्डेला ए त्यो मान्छेलाई बोलाऊ भन्छ, बोलाएर आयो। त्यो त थुरथुर काम्यो मार्छ यसले भनेर। I have forgotten everything. You are South Africa, like me. My job is to protect you. I have forgotten what you've done. Forget it. You also forget, okay? अनि त्यो मान्छे त त्यो उसको चाहिँ नेल्सन मण्डेला खुट्टा ढोग्यो। That's greatness. And that is what education teaches you, to be greatness, होइन? के भन्छ हाम्रो चाहिँ अब एजुकेसन के भन्छ, यो चाहिँ मातृदेव भव, पितृदेव भव, अतिथि देव भव, होइन? दुनियाँमा भन्छ नि, होइन? भन्छ नि। त्यही शिक्षा सिक्ने कि नसिक्ने अब हामी? अहिले हाम्रो त्यो रीतिरिवाज इत्यादि जुन छ, अहिले जर्मन युनिभर्सिटीमा, जर्मनीमा जानुभयो भने all the major university in Germany that Sanskrit is compulsory. Even NASA is discussing about accepting Sanskrit or not. किन संस्कृत भनेको चाहिँ त्यो यस्तो फ्लेक्सिबल त्यो ऊ रहेछ नि भाषा, त्यो जताबाट भने पनि त्यही माने, अरू कुनै पनि भाषामा त्यस्तो फ्लेक्सिबिलिटी हुँदैन। त्यो संस्कृत चाहिँ त्यस्तो भनेको वयम वीरस्य वीरता बढ्याम भनेको बढ्याम वीरस्य वीरता भने पनि हुन्छ भनेर त्यस्तो चिज रहेछ हाम्रो चाहिँ। अनि त्यो यही देशको यही हाम्रो ठाउँमा उत्पत्ति भएको चिजहरू त हामी कहाँमा हामीले चाहिँ त्यसलाई चाहिँ वास्ता गर्दैनौँ हामी है। अहिले त टिचरहरूलाई चाहिँ के भन्छ, टिचरलाई अलिकति भन्छ, टिचरलाई त अब त्यो ढोग्ने उ गर्नेको सट्टा अहिले पनि मेरो गुरु चाहिँ त्यो के अरे हाम्रो गिरवाण गुरुलाई म गएर ढोगिदिन्छु पहिले, अनि दङ्ग पर्नुहुन्छ उहाँ, मुसुक्क हाँस्नुहुन्छ टिक्क गरेर। 97 हिज तर पनि अलि यताउति घुम्न सक्नुहुन्छ उहाँ चाहिँ। त्यो हाम्रो त्यो बडप्पन र आफू झुकेपछि संसार झुक्छ होइन, त्यो बडप्पन सिक्ने ठाउँ, this is what it is. त्यस कारणले हामीले चाहिँ के गर्नु पऱ्यो भनेदेखि मैले हेर्दाखेरि you should be prepared that one day I am going to be the leader of this country, not only country, probably beyond Nepal, that I will be leading the mankind. Because you must think today that it is you and you hold in your hand the good of whole of humankind. You hold in your hand your own glory and you hold in your hand the future prosperity of Nepal. त्यो गौरव हुनु पर्यो तपाईँहरूलाई, त्यो गौरव। I am something, I am going to be something, and I can be, and I will be, I can do it, do it. Negative, positive, अब हामी मध्ये कोही कोही चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो पानी आए पनि रोइरहेको हुन्छ, घाम लागे पनि रोइरहेको हुन्छ, जाडो भए पनि रोइरहेको हुन्छ। जाडो भयो भने ओहो पानी आयो ल भिज्यो, छाता पनि छैन, हिलो भयो, मेरो कपडा पनि खत्तम भयो, अब के गर्ने भनेर रोइरहन्छ। घाम लाग्यो भने ओहो म कालो भएँ, यस्तो त डढ्यो त धुलो उड्यो त त्यो रोइरहन्छ, जति बेला पनि रोइरहेको छ। तर अर्को हुन्छ एकजना फेरि त्यसकै साथी के हुन्छ, जति गर्दा पनि त्यो हाँसिरहेको छ, खुसी रहेको छ, पानी आयो भने वाह क्या आनन्द यार, क्या शीतल यार, क्या मजा भयो यार। अब घाम लाग्यो भने वाह भिटामिन डी पनि पाइयो, वाह। It's a positive attitude that one has to have it. It's a positive attitude that one has to have it. त्यसैले मान्छेले के हेर्ने रहेछ भनेदेखि चाहिँ त्यो जेलाई पनि राम्रो दृष्टिकोणले हेर्ने र त्यो लिडरले के गर्दछ भने it's a question of taking decision where you are under stress and strain. त्यो धेरै धेरै ठुल्ठुलो समस्या परेको बेलामा, कन्सटेन्ट भएको बेलामा the type of decision that you are able to take it without wavering yourself, त्यो न दायाँ बायाँ नगरिकन the decision that you take it and तपाईँको भित्र मनमा लागेपछि यो ठिक हो, सबैको कुरा सुनेर यो गरेपछि यो ठिक हो भनेपछि मैले अघि भने जस्तै जेसुकै होस् कुनै पनि हालतमा कम्प्रोमाइज नगर्ने। I'm right, मेरो दिलले भित्र दिलले यो ठिक छ भनेपछि you take a stand, you take a stand and stay like a Himalaya. That is what is called unbending character, come what may, होइन? त्यो खुबी जन्माउने बिजाउने ठाउँ, this is what it is. त्यो अन्डर डुरेसको बेलामा त सबै तर्सिन्छ नि। So it's a question of life is full of fear, full of lust, L-U-S-T lust, and full of love, and full of envy. यो लाइफ संसारै यस्तै छ नि, होइन? यहाँ डर पनि छ, त्रास पनि छ, लोभ पनि छ, पाप पनि छ, के अरे आशा पनि छ, अरूले चाहिँ के भन्छ त्यो ईर्ष्या गर्ने पनि छ। Now it's up to you which do you want to choose. So that is what it is. Our life is driven. Our life is driven always by fear, by lust, by love, by envy. And you need to be survive in this world. And to survive in this very complicated world, you need to have certain qualities. The reserve of emotional balance. त्यो मान्छे इमोसनमा आउँछ नि, डर, त्रास, तर्की, ठुल्ठुलो समस्या परेपछि इमोसन अब के गर्ने कसो गर्ने, that is where you got to maintain your balance. Can you balance your emotional balance? Can you keep it? Do you have that flexibility and patience? अनि त्यो एजुकेसनले सिकाउँछ, त्यो अनुभवले सिकाउँछ, त्यो एक्सपिरियन्सले सिकाउँछ।